नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। सुरुमा यस प्रसारणका मुख्य मुख्य खबरका शीर्षकहरू। माघ 1 गते पोखरा स्थित सेती खोजमा यति एयरलाइन्सको जहाजको दुर्घटनामा परी बेपत्ता भएका एक यात्रुको खोजी कार्य जारी रहेको नेपाली सेनाको भनाई। नेपाल शिक्षक संघ व्यास नगरपालिकाको अध्यक्षमा सत्यवती माध्यमिक विद्यालयका निवर्तमान प्रधान अध्यापक इन्द्रप्रसाद पौडेल निर्वाचित, सचिवमा रुपा घिमिरे विजयी। तनहुँका किसान तोरी खेतीतर्फ आकर्षित, यस वर्ष हिउदमा पानी नपर्दा तोरी उत्पादन सोचे अनुरूप नबढ्ने कृषि ज्ञान केन्द्रको भनाई। र आर्थिक, सामाजिक, सांस्कृतिक पक्षको जगेर्ना गर्ने उद्देश्यले भिमाद नगरपालिका 1 मदननगर ठुलो बगैँचामा माघ 16 गते तेस्रो भीमकाली महोत्सव हुने। अब समाचार विस्तारमा। माघ 1 गते कास्कीको पोखरा स्थित सेती खोजमा दुर्घटना भएको यति एयरलाइन्सको 9NAANCATR 72 500 जहाज दुर्घटनामा परी बेपत्ता भएका एक यात्रुको खोजी कार्य जारी रहेको नेपाली सेनाले जनाएको छ। काठमाडौँबाट पोखराका लागि उडेको उक्त जहाज अवतरणका क्रममा दुर्घटनापछि हराइरहेका एक यात्रु अझै भेटिएका छैनन्। सेनाले खोज तथा उद्धार कार्य अझै जारी राखेको छ। कास्की जिल्ला सुरक्षा समितिको बैठकले माघ 7 गते नै दुर्घटना स्थलमा खटिएको खोज तथा उद्धार टोलीलाई फिर्ता गर्ने निर्णय गरे पनि हराइरहेका एक यात्रुको खोजी कार्य दैनिक रूपमा भइरहेको सैनिक प्रवक्ता कृष्ण प्रसाद भण्डारीले जानकारी दिए। चालक दलका 4 सहित 72 यात्रु सवार उक्त विमान पोखराको नयाँ गाउँ नजिक सेती नदीको खोजमा खसेको थियो। विमान दुर्घटनाको खबर प्राप्त हुन साथ खोज तथा उद्धार कार्यलाई प्रभावकारी रूपमा सञ्चालन तथा समन्वय गर्न उपरथी दीपक बानियाको नेतृत्वमा केन्द्र स्थापना गरी सहायक रथी सुदर्शन सिल्वा लगायत खटिएका थिए। सेनाले नेपाली प्रहरी र सशस्त्र प्रहरी बलसँग सहकार्यमा फेला पारेको शवलाई परीक्षणका लागि अस्पताल पुर्याउने र ब्लक बक्स लगायत सामग्री नेपाल नागरिक प्राधिकरणलाई हस्तान्तरण गरेको थियो। संयुक्त टोलीले खोज तथा उद्धारको क्रममा दुर्घटनामा परेका 71 जनाको शव फेला पारेको थियो। दुर्घटनास्थल खोज र कठिन भौगोलिक अवस्थाका कारण शव जल्नुका साथै टुक्रिएर छरिएकाले सङ्कलन र उद्धारका लागि विपद व्यवस्थापनसँग सम्बन्धित विशेष फौज परिचालन गरिएको थियो। नेपाल शिक्षक संघ व्यास नगरपालिकाको अध्यक्षमा सत्यवती माध्यमिक विद्यालयका निवर्तमान प्रधान अध्यापक इन्द्रप्रसाद पौडेल निर्वाचित भएका छन्। अध्यक्ष र सचिव पदमा सर्वसम्मत हुन नसकेपछि प्रजातान्त्रिक प्रणाली अनुरूप शनिबार निर्वाचनको मिति तय गरिएको थियो। शनिबार बिहान 8 बजेदेखि 3 बजेसम्म महर्षि वेदव्यास संस्कृत माध्यमिक विद्यालय व्यासदिनमा भएको निर्वाचनमा अध्यक्षमा निर्वाचित पौडेलले 367 मत प्राप्त गरे भने उनका निकटतम प्रतिद्वन्दी बलराम वाग्लेले 155 मत प्राप्त गरेको निर्वाचन संयोजक हरिराज काफ्लेले बताए। 661 मतदाता रहेकोमा कुल 527 मत खसेको थियो। त्यस्तै सचिवतर्फ रुपा घिमिरे निर्वाचित भएकी छन्। घिमिरेले कुल 368 मत प्राप्त गर्दा उनका निकटतम प्रतिद्वन्दी बुद्धिबहादुर बरालीले 145 मत प्राप्त गरे। बिहान 8 बजेबाट सुरु भएको मतदान दिउँसो 3 बजे सम्पन्न भएको थियो। माध्यमिक शिक्षा परीक्षा एसी चैत 17 देखि 29 गतेसम्म हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डको बैठकले एसी परीक्षा चैत 17 देखि 29 गतेसम्म सञ्चालन गर्ने निर्णय गरेको हो। यसैबीच बोर्डले चैत 17 गतेबाट सञ्चालन हुने एसीको परीक्षा तालिका सार्वजनिक गरेको छ। बोर्डले परीक्षा तालिका सार्वजनिक गरे अनुसार आगामी चैत 17 गते शुक्रबार अनिवार्य अंग्रेजी विषयको परीक्षा हुनेछ। सोही दिन वेद विद्याश्रमतर्फ अनिवार्य संस्कृत भाषा र साहित्यको पनि परीक्षा हुनेछ। चैत 19 गते अनिवार्य गणित र 20 गते अनिवार्य नेपालीको परीक्षा हुनेछ। तनहुँका कृषक तोरी खेतीतर्फ आकर्षित भएका छन्। बजारको तेलमा मिसावट बढी हुने भएपछि जिल्लाका किसानहरू तोरी खेतीतर्फ आकर्षित भएका छन्।
तनहुँको व्यास नगरपालिका 11 सेराका किसान तोरी खेतीतर्फ आकर्षित भएका हुन्। विगत 2 वर्ष अगाडि खासै तोरी खेती नहुने सेरामा विगतको वर्षदेखि कृषक यसतर्फ आकर्षित भएका हुन्। बीचका समयमा खासै यसतर्फ किसानले चासो नदिएपछि पछिल्ला 2 वर्षदेखि भने यहाँका कृषकहरू व्यावसायिक रूपमा तोरी खेतीतर्फ आकर्षित भएका हुन्। गत वर्ष तोरीको उत्पादन राम्रो भएको र माग पनि राम्रो भएपछि तोरी लगाउन सुरु गरिएको स्थानीय अमृतराज पन्तले जानकारी दिए। 4 रोपनी क्षेत्रफलमा तोरी खेती गर्दै आएको पन्तले बताए। करिब 2 मुरी अर्थात् 40 पाथी तोरी उत्पादन हुने लक्ष्य लिएको पन्तको भनाइ छ। प्रति पाथी 800का दरले तोरी बिक्री हुँदै आएको पन्त बताउँछन्।
धेरै बढी, धेरै मात्रामा बढिसक्यो। अब दुई मुरी भयो भने 40 पाथी भयो। फाइदा, अब यो फाइदा भनेको कुरो आफूले शुद्धता खान पाइयो, आफूले उत्पादन गरेर मिसावट केही भएन, रोगलाई कन्ट्रोल अब चाहिँ नियन्त्रणमा लिने भयो। बजारमा अब चाहिँ विभिन्न किसिमका तेलहरू आछन्, तपाईँको घाँटी खराब गर्ने, तपाईँको चाहिँ तेल हाल्दाखेरि चाहिँ कराईमा राख्दाखेरि बर्तनमा राख्दा फिच्ची चिच्च गाज आउने, त्यस्ता किसिमको धेरै विकृतिहरू भइराखेका छन्।
तोरी खेती गरेपछि अन्य बाली पनि छिटो लगाउन पाउने भएकाले कृषकको आकर्षण बढेको यहाँका कृषकहरूको भनाइ छ। तोरीको माग पनि राम्रो रहेको छ। यद्यपि यस वर्ष तनहुँमा हिउँदमा वर्षा नभएको कारण आकाशे पानीको भर परेर तोरी खेती गर्ने कृषक भने मारमा परेका छन्। जिल्लामा 445 हेक्टर क्षेत्रफलमा तोरी खेती हुँदै आएको कृषि ज्ञान केन्द्र तनहुँले जनाएको छ। जिल्लामा यस वर्ष 425 मेट्रिक टन तोरी उत्पादन हुने अनुमान रहेको कृषि ज्ञान केन्द्र तनहुँका प्रमुख कुलप्रसाद तिवारीले बताएका छन्।
तोरी खेती चाहिँ अहिले बढिरहेछ, किनभने तेलको एकदमै बजारमा चाहिँ मूल्य वृद्धि भएकोले अहिले हामीले यसो सरसर्ती हेर्दाखेरि 445 हेक्टरमा तनहुँ जिल्लामा तोरीको क्षेत्र छ अहिले र हामीले लगभग 425 मेट्रिक टन चाहिँ तोरी उत्पादन हुन्छ भन्ने हामीले अनुमान गरेका छौँ। तर के भएको छ भने यसपालि पानी परेन, अलिकति टाढी खेतहरूमा अलिकति पाखो जमिनहरूमा चाहिँ हामीले सोचेभन्दा चाहिँ तोरीको उत्पादन चाहिँ एकदमै घट्नेवाला छ, किनभने हामी अनुगमन क्रममा चाहिँ पानी नपरेकाले, पानी परेको भए तोरीको 400 मेट्रिक टन 450 मेट्रिक टन हुन्थ्यो भने अहिले पानी नपरेकाले क्षेत्रफल घटेको छ अहिले। के अरे क्षेत्रफल भए पनि उत्पादन चाहिँ घट्न सक्ने सम्भावना देखियो।
किसान तोरी खेतीतर्फ आकर्षित भए पनि यसमा पालिकाका कृषि शाखा एवं सरकारवालाहरूले यसको क्षेत्र विस्तारमा ध्यान दिनु पर्नेछ। इनर व्हील क्लब अफ दमौलीको आयोजनामा निशुल्क थाइराइड अल्ट्रासाउन्ड स्क्रिनिङ क्याम्प शनिबार दमौलीमा सम्पन्न भएको छ। क्लबका अध्यक्ष शर्मिला श्रेष्ठको अध्यक्षतामा आयोजित उक्त क्याम्पको पूर्व सांसद सरिता गुरुङले उद्घाटन गरिन्। कार्यक्रममा बोल्दै गुरुङले महिलाहरू आबद्ध क्लबले उपयोगी र जनप्रिय कार्य गरेको भन्दै खुसी व्यक्त गरिन्। स्वास्थ्यसँग सम्बन्धित फरक र रचनात्मक काम इनर व्हीलले गरेको उनको भनाइ थियो। क्याम्पबाट धेरै लाभान्वित हुने विश्वास गर्दै अवसर पाए महिलाले देश हाँकेर देखाउने पूर्व सांसद गुरुङले बताइन्। त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य देवकुमार श्रेष्ठले स्वास्थ्य नै सबैभन्दा ठूलो धन भएकाले समय समयमा स्वास्थ्य परीक्षण गराउनु पर्नेमा जोड दिए। व्याससारका वडाध्यक्ष लेफ्टिनेन्ट मनबहादुर गुरुङले जो निरोगी छ त्यही मान्छे धनी मान्छे हुने बताए। रेडियोलोजिस्ट उमेश श्रेष्ठले थाइराइड रोग सम्बन्धी जानकारी गराउँदै नियमित स्वास्थ्य परीक्षण गराई रोगको निदान गर्नुपर्नेमा जोड दिए। कार्यक्रममा पत्रकार महासंघ तनहुँका निवर्तमान अध्यक्ष Omkar Acharya, Lions Club of तनहुँका अध्यक्ष राजु दाहाल लगायतले पछिल्ला दिनहरूमा नगरमा थाइराइडका बिरामी बढ्दै गइरहेको सन्दर्भमा निशुल्क थाइराइड अल्ट्रासाउन्ड स्क्रिनिङ क्याम्प आयोजना गरेको भन्दै इनर व्हील क्लब अफ दमौलीलाई धन्यवाद दिएका थिए। क्लबका पूर्व अध्यक्ष निर्मला मल्लले स्वागत गरेको उक्त कार्यक्रमको सञ्चालन क्लबका सचिव नारायणी मल्लले गरेकी थिइन्। कार्यक्रममा विशिष्ट अतिथि एवं वरिष्ठ व्यवसायी ज्योति कुमार श्रेष्ठ, गाइनोकोलोजिस्ट ईशा श्रेष्ठ लगायत विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। आर्थिक, सामाजिक, सांस्कृतिक पक्षको जगेर्ना गर्ने हेतुले यही माघ 16 गते तेस्रो भीमकाली महोत्सव हुने भएको छ। गीत, संगीत, रचना, श्लोक मार्फत समृद्ध भीमकाली बनाउने अभिप्राय स्वरूप महोत्सव गर्न लागि समाजका अध्यक्ष केदार सिग्देलले बताए। भिमाद नगरपालिका वडा नम्बर 1 को मदन नगर ठूलो बगैँचामा हुने महोत्सवमा व्यावसायिक कृषकलाई सम्मानका साथ कृषि सामग्रीको प्रदर्शनी हुनेछ।
भने उत्कृष्ट कृषक र सामग्रीलाई पुरस्कृत समेत गरिनेछ। भिमाद नगरपालिकाको वडा नम्बर 1, 2, 6 र 7, स्याङ्जा नगरपालिकाको 6 र 7 वडा र घिरिङ गाउँपालिकाको 2 र 3 कार्यक्षेत्र रहेको समृद्ध भीमकाली समाज 45 किलोमिटर क्षेत्रफललाई आफ्नो कार्यक्षेत्र बनाएर काम गर्दै आइरहेको छ। समृद्ध भीमकाली समाजभित्र रहेको क्षेत्रमा रहेका स्थानीय कलाकार, गीतकार, साहित्यकारले महोत्सवमा आफ्नो कला मार्फत भीमकाली समाजको विशेषता प्रस्तुत गर्नेछन्। कार्यक्षेत्रभित्र रहेको स्थानीयलाई आर्थिक सामाजिक रूपमा सबल बनाउने हाम्रो अभियान हो। यसैमा यो महोत्सव केन्द्रित हुनेछ, अध्यक्ष सिग्देलले भने। हरेक वर्षको माघ 16 गते महोत्सव गर्दै आएको तेस्रो भीमकाली महोत्सवमा भिमाद नगरपालिकाका मेयर दधिराज सुवेदी, घिरिङ गाउँपालिकाका अध्यक्ष होमबहादुर थापा, स्याङ्जा चापाकोट नगरपालिकाका मेयर देव बहादुर खाँडले कार्यक्रममा सम्बोधन गर्नेछन्। लमजुङ प्रहरीले प्रहरी हुँ भन्दै ठगेर हिँड्ने एक युवकलाई पक्राउ गरेको छ। लमजुङको मर्स्याङदी गाउँपालिका 1 घन पोखराका 35 वर्षीय जीवन गुरुङलाई पोखराबाट पक्राउ गरिएको सूचना अधिकारी इन्सपेक्टर जगदीश रेग्मीले बताए। सदरमुकाम बेसी शर्मा डेरा गरी विभिन्न व्यक्तिलाई विश्वास दिलाएर झुक्क्यानमा पारी जिल्ला प्रशासन कार्यालय, हुलाक कार्यालय र कृषि कार्यालयमा जागिर लगाइदिन्छु भनेर आफू प्रहरी हुँ भनी प्रहरीमा भएका केसहरू समेत मिलाइदिन्छु भनी महिलाहरूबाट 7,17,500 रुपियाँ लिएर भागेका उनलाई पोखराबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। आफू ठगिएको भन्दै चारजना महिलाले उजुरी दिएपछि ती व्यक्तिको खोजी गरी पक्राउ गरिएको इन्सपेक्टर रेग्मीले बताएका छन्। डीएसपी प्रकाश श्रीमलले महिलाहरूबाट रकम लिएर एकाएक सम्पर्कविहीन भएका गुरुङलाई गत मंगलबार जिल्ला प्रहरी कार्यालय लमजुङबाट खटिएको प्रहरी टोलीले पोखरामा लुकीछिपी बसेको अवस्थामा पक्राउ गरी बुधबार ल्याएका थिए। उनलाई बुधबारबाट लागू हुने गरी लमजुङ जिल्ला अदालतबाट ठगी सम्बन्धी कसुरमा 5 दिनको म्याद थप अनुमति लिई थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सुरुमा ल्याएर अदालतबाट म्याद थप गरिएको र त्यसपछिको प्रारम्भिक अनुसन्धानबाट उनले ठगी गरेको पुष्टि भएको प्रहरीले ती व्यक्ति पक्राउ परेको जानकारी शुक्रबार मात्रै गराएको थियो। मुलुकी अपराध संहिता 2074 को परिच्छेद 21 अन्तर्गत यसरी ठगी गर्ने व्यक्तिलाई 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवाना हुने कानूनी व्यवस्था रहेको प्रहरीले जनाएको छ। सशस्त्र प्रहरी बलको एपीएफ क्लबले कास्कीको पोखरामा भएको तेस्रो टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित खुला क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिताको महिलातर्फको उपाधि जितेको छ। पोखरा रंगशालामा शनिबार भएको खेलमा अर्को विभागीय त्रिभुवन आर्मी क्लबलाई 1-3 को सेटमा पछ्याउँदै एपीएफले उपाधि जितेको हो। पहिलो सेट 20-25 ले जितेको एपीएफले दोस्रो सेटमा भने आर्मीले 22-25 ले जित्यो। तेस्रो सेटमा 8-25 ले आफ्नो खेल आफ्नो पक्षमा पारेको एपीएफले चौथो सेट 22-25 अङ्कले जित्दै विजेता बनेको हो। एपीएफले 5 लाख सहित ट्रफी पुरस्कार प्राप्त गर्दा उपविजेता आर्मीले 2,50,000 प्राप्त गरेको छ। प्रतियोगिताको पुरुषतर्फ उपाधिका लागि घरेलु टोली गण्डकी प्रदेश र सशस्त्र प्रहरीको एपीएफ क्लबबीच खेल सुरु भएको छ। भलिबल खेलको विकास गरी देशका लागि आवश्यक राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी उत्पादन लक्ष्यसहित टाइगर ग्रुप अफ पोखरा नेपालले यही माघ 8 गतेदेखि प्रतियोगिता आयोजना गरेको हो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। माघ 1 गते पोखरा स्थित सेती खोजमा यति एयरलाइन्सको जहाजको दुर्घटनामा परी बेपत्ता भएका एक यात्रुको खोजी कार्य जारी रहेको नेपाली सेनाको भनाई। नेपाल शिक्षक संघ व्यास नगरपालिकाको अध्यक्षमा सत्यवती माध्यमिक विद्यालयका निवर्तमान प्रधान अध्यापक इन्द्रप्रसाद पौडेल निर्वाचित, सचिवमा रुपा घिमिरे विजयी। तनहुँका किसान तोरी खेतीतर्फ आकर्षित, यस वर्ष हिउदमा पानी नपर्दा तोरी उत्पादन सोचे अनुरूप नबढ्ने कृषि ज्ञान केन्द्रको भनाई। र आर्थिक सामाजिक सांस्कृतिक पक्षको जगेर्ना गर्ने उद्देश्यले भिमाद नगरपालिका 1 मदननगर ठुलो बगैँचामा माघ 16 गते तेस्रो भीमकाली महोत्सव हुने।
हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।